दर्शकबिन मन्त्री महावीर पुन। मन्त्रीज्यू नमस्कार। आज के के भयो भित्र?
भित्र के होइन, म त दुई तिनजना सांसदज्यूहरूलाई भेट्न आएको हो। म चाहिँ यहाँको आजको मिटिङमा धेरै बसिनँ, एकछिन भेटघाट गर्ने एउटा दुईवटा कुरा थियो सांसदज्यूहरूसँग, अनि सांसदज्यूहरूसँग यसो आफ्नो आपसी छलफल।
नयाँ नयाँ मन्त्रालय कस्तो चलिरहेछ मन्त्रीज्यू?
नयाँ मन्त्रालय राम्रो चलिरहेछ है।
चाँडै निस्किनु भयो मन्त्रीज्यू, किन विशेष?
होइन, भेटघाटको लागि आएको थियो, दुई तिन चारजना सांसदज्यूहरूलाई भेट्नुपर्ने थियो।
हजुर।
र त्यसको लागि आएको हो, भेटघाट भयो, अब मेरो काम सकियो, हिँडेँ है।
कता जानुहुन्छ अब? कता जानुहुन्छ?
आज त भेट्न आएको, भेट। ल ल।
बालेन सरकारको 100 दिनको कामलाई 100 नम्बरमा कति दिनुहुन्छ भन्ने प्रश्न आयो।
यो अहिले हिसाब किताबै भएको छैन, हिसाब किताब गर्ने हो र पहिला त काम गर्ने हो, 5 वर्षसम्म काम गर्ने हो। मेरो एउटै सिद्धान्त छ, 5 वर्षसम्म जनतालाई मान्ने काम गऱ्यो भने हामी मान्ने हो, जनताले मान्ने काम हामीले गर्न सकेनौँ भने हामी मान्ने होइन है त।
कति दिनुहुन्छ त ठ्याक्क दिनु पर्यो भने?
अहिले
सरकारलाई त म दिनु पर्यो है।
सयलाई सयमा सय दिने हो नि।
सरकारले गरेको काम त सयमा सय नै हो नि हामीले त है।
100मा 100 नै हो। हस्, thank you, thank you ma'am.
मैले अहिलेसम्म म्यासेज चाहिँ व्यक्तिगत रूपमा मैले पाएको छैन, तर मैले सुनेको। यदि त्यो कुरा हो, कहीँबाट यदि अङ्कुशै लगाउन खोजिएको हो या बोल्नलाई चाहिँ तपाईँले अलरेडी स्क्रिप्ट दिनुपर्छ भनेर भनियो भने त्यो चाहिँ संसदमाथिको वाक स्वतन्त्रता हनन हुन्छ। एउटा व्यक्तिगत रूपमा मैले भन्नै पर्छ, म एउटा सांसद भएको कारणले गर्दा, एउटा नागरिकबाट चुनिएर आएको एउटा व्यक्ति, तर मलाई कुनै पनि एङ्गलबाट सेन्सरसिप लाउन खोजियो भनेदेखि चाहिँ त्यो मेरो स्वतन्त्रता हनन हो, त्यो संसदीय मर्यादाभित्र पर्छ भन्ने मलाई लाग्दैन। एउटा कुरा। अरू कुरा भनेको के हो भन्नुहुन्छ भने कतिपय सांसदले स्क्रिप्टमा बोल्नुहुन्छ भन्ने हुँदैन, उहाँहरूले आफूले बोल्न खोजेको कुरा स्क्रिप्ट नहेरिकन बोल्नुहुन्छ होइन। कुनै समय त व्हिप जारी भएरै त्यसरी स्क्रिप्ट हेरेर बोल्न पाइँदैन भन्ने पनि थियो, तर पछिल्लो समय म आफैले पनि प्र्याक्टिस गरेको छु, बुदागत टिपेर हेरेर पढ्ने गरेको छु। किन भन्दाखेरि विषयवस्तु नछुटुन्, भन्न खोजेको कुरा जाओस्, कहीँ नबिग्रियोस् नदोहोरियोस् भन्नका लागि ती चिजहरू गरिन्छ। त्यो चिज मैले पनि गर्ने गरेको छु। अब त्यो समय कालखण्डसँगै त्यो परिभाषित चाहिँ एउटै हुनुपर्छ भन्ने छैन, समयअनुसार परिवर्तन पनि हुनसक्छ। पुरानो मान्यता कायम हुनुपर्छ भन्ने कुरा न मान्यता भत्किन्छन्, त्यसलाई म स्वाभाविक रूपमा लिन्छु। तर अब के अरे बोल्ने कुरा के के हो त्यो अगाडि नै देऊ भनेर भनियो भनेदेखि चाहिँ म एउटा सार्वभौम सांसद भएको कारण मेरो लागि चाहिँ त्यो स्वीकार्य हुँदैन व्यक्तिगत रूपमा होइन।
अथवा जानकारी छैन भने म
अब यदि त्यो कुरा हो भने होइन, तर अब र उहाँहरूले भन्नुभयो, उहाँहरूले आफ्नो कुरा केही सोचेर भन्नुभएको भने त्यसमा हामी छलफल गर्न सक्छौँ। फेरि उहाँहरूसँग छलफल गरेर होइन यसरी यसरी त भन्न पाइएन भन्ने कुरा। फेरि कहीँ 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 कतै चाहिँ फेरि के पनि छ भने सांसदहरूमा पनि बोल्ने कुराहरूमा चुकेका कुराहरू, एउटा कुरा भन्दाखेरि अर्को कुरा भनिएका कुराहरू, यी चिजहरू भएका कारणले गर्दाखेरि गलत म्यासेज नजाओस् भन्नलाई उहाँहरूले सोचेको पनि हुनसक्छ। तर त्यसलाई सुधार्ने अरू उपायहरू छन्, अरू उपायहरू गराउन सकिन्छ। सांसदको दक्षता बढाउन सक्ने कुराहरू, के बोल्ने के नबोल्ने भन्ने कुराहरू, पत्रकारहरूले सोधेकै प्रश्नमा पनि सबै कुराको जवाफ दिनुपर्छ भन्ने छैन। कतिपय कुरा आफू दिन सकिँदैन, मलाई जानकारी छैन भनेदेखि मलाई जानकारी छैन भनेर हिँड्न पाइन्छ, यी चिजहरू हुन्छन्, त्यो गर्न पाइयो। तर अङ्कुश लगाउने भन्ने कुरा या स्क्रिप्ट अगाडि नै देऊ भन्ने कुरा चाहिँ मलाई जहाँसम्म त्यो लाग्दैन। र म आफै पनि व्यक्तिगत रूपमा कतिपय कुरा के हुन्छ भने कतिले गर्नुहुन्छ, मैले सुनेको छु सांसदहरूले इन्टरभ्यूमा बोलायो भने क्वेसन चाहिँ के के छ पठाउनु न भन्ने चलन छ आजकल।
तर अब
व्यक्तिगत रूपमा म त्यो गर्दिनँ, हिजोको दिनमा पत्रकारिता गर्दा पनि मैले त्यो चिज गरिनँ, त्यस कारणले त्यो लाग्छ। अब यसमा क्रस क्वेसन छ भने
यसमा तपाईँलाई जानकारी रहेनछ, जानकारी गराउनु पऱ्यो नि त, होइन जानकारी गराउनु पऱ्यो नि त।
मलाई म्यासेज नआएको भएर
मैले नि म्यासेज चाहिँ हेरेको छैन, तर के हो त भनेर मुख्य सचेतकसँग हिजो मैले सोधेको थिएँ। उहाँले के भन्नुभयो भने सांसद सांसद पनि हो, तर रासोपाको सांसद पनि हो। त्यो हिसाबले सांसदका अभिव्यक्तिका कारणले रासोपामाथि प्रश्न नउठोस् भनेर हामीले कन्ट्रोल गर्न खोजेका हौँ भनेर उहाँले भन्नुभयो। अब त्यो हुँदै गर्दाखेरि त सांसदमाथि त विश्वास भएन भन्ने कुरा भयो नि त, सांसद बोल्न जान्दैनन् सक्दैनन् भन्ने कुरा भयो।
होइन, यस्तो हो, होइन, उहाँले भनेको कुरामा म स्वीकार्छु। उहाँले भनेको कुरा सांसद सांसद पनि हो, रासपाको सांसद पनि हो भन्नुभएको कुरा म स्वीकार्छु। तर त्यसमा म प्लस एउटा कुरा चाहिँ मेरो जोड के हुन्छ भने प्लस जनताको पहिलो सांसद हो, जनताको हुन्छ र सांसदले जनताको जनता हुन्छ, अनि उसले उठाउने मुद्दा भनेको जनताको हुन्छ, जनताको मुद्दा हुन्छ।
सार्वभौम जनताको सार्वभौम संसद हो नि त, होइन?
हामीहरू एउटा अब यो भाष्य भनौँ या के भनौँ, सांसद भनौँ, संसद भनेको चाहिँ सदन भनेको चाहिँ विपक्षीको लागि हो भनेर एउटा भनिन्छ कि। अनि विपक्षीले चाहिँ त्यो सदन कुन रूपमा प्रयोग गर्छ भन्दाखेरि सरकारको कटाक्ष गर्नका लागि मात्रै प्रयोग गर्छ उसले, जनताको मुद्दालाई भन्दा पनि राजनीतिमा कटाक्ष गर्न प्रयोग गर्छ। अनि मलाई के फिल हुन्छ भने व्यक्तिगत म त पहिलोचोटि सदनमा आउँदैछु नि त, अनि कतिपय कुराहरू चाहिँ जनताको मुद्दा मेरा भक्तपुरका जनताको विषयमा या कुनै अरू राजनीति के अरे अरू विषयमा मलाई बोल्न मन हुन्छ, अनि त्यो चिजमा चाहिँ मेरो स्वतन्त्रता हनन भएको मैले फिल गर्छु क्या त्यो चिजमा। ए बाबु, मैले त जनताको मुद्दा बोल्न त पक्ष हुँ कि विपक्षमा हुँ? सरकारप्रति त प्रश्न म पनि त उठाउन पाउँछु नि त। अहिले मल पाएको छैन, मल नपाएको कुरामा त सरकारसँग सत्तापक्षको सांसद भएर त्यो मर्यादामा रहेर प्रश्न त म पनि त गर्न पाउँछु होला नि त, पाउनु पऱ्यो नि त होइन र, गर्न पाउनु पऱ्यो होला नि त होइन, पाउँछु नि त।
पाउनु पर्यो, सुकुम्बासीको समस्या उठाउनै पर्यो। यदि
तर यस्ता चिजहरू केही यो हाम्रा परम्परा या पुराना विगतको यस्तो थियो पद्धति भन्ने कुराले हामीलाई यो चिजमा चाहिँ अङ्कुश लगाइदिन्छ कि। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको कुरा, मैले बोल्न पाउनुपर्छ, मलाई कसैले अङ्कुश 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 एक्ज्याक्ट
परम्परा त्यस्तो थिएन, सत्ता पक्षले सत्ता पक्षलाई विपक्षीभन्दा कडा शब्दमा चाहिँ नि प्रहार गरेको हामीसँग धेरै धेरै लामो छैन।
थियो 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 थियो। तर मैले भन्न खोजेको चाहिँ मेरो चाहिँ भनाइ के भने अहिले चाहिँ विपक्षीले अवरुद्ध गरिदिने कि कुनै चिजमा अवरुद्ध गरिदिइसकेपछि त मेरो बोल्ने समय त किल भयो नि त भन्ने कुरामा मात्रै मैले त्यो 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 पाटोबाट मैले कुरा गर्न खोजेको।
त्यो त अवरोध खुलाउने हो फेरि, त्यो त्यसमा चाहिँ अवरोध खुलाउने हो क्या।
त्यो अर्को कुरामा अब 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 अब
त्यसमा चाहिँ सत्ता पक्ष जिम्मेवार हुन्छ, उसले चाहिँ अवरोध खुलाउने हो, खुलाउन मिल्ने हदसम्म।
होइन, मैले भन्न खोजेको मैले तपाईँलाई मैले माने त्यो कुरा, ओके,
अहिले कुरा गर्ने हो भने सिधा सिधा प्रधानमन्त्रीले मैले त्यो बोलेँ अथवा कि गल्ती भयो भन्ने, कि प्रमाण दिने, कि त्यो गरे भए सकिन्थ्यो नि।
होइन यस्तो हुन्छ क्या तपाईँको सदन चाहिँ मैले भन्न खोजेको कुरा के भने सदनलाई चाहिँ कहिलेकाहीँ हामी यसरी बन्दी बनाइदिन्छौँ कि, बन्दी यसरी बनाउँछौँ कि उहाँहरूले राख्ने कुरा राख्ने अनि हाम्रो कुरा चाहिँ नसुन्ने अवस्था के।
सत्ता पक्षले नै खोल्ने हो क्या, फेरि संसद सत्ता पक्षको हो।
मैले भन्न खोजेँ, मैले त्यहाँ मात्रै जोड्न खोजेको, सुन्दाखेरि त एक्लै अर्काको दुइटै सुनाउने हो नि त, बन्दी बनाउने त होइन नि त, बन्दी बनाउने होइन।
अहिले त तपाईँकै छ क्या संसद, कुरा पुरै छ क्या।
होइन मैले बुझेँ त्यो बन्दी बनाउने होइन, हामीले त्यसरी बोल्न पाएको छैन कतिपय कुरा म खोलेर मैले यो सरी माफ है, ओके यता त्यो एउटा कुरा हो।
त्यो त दललाई भन्नु पर्यो, त्यो मुख्य सचेतक र सचेतकहरूलाई भन्नु पर्यो। त्यो त
तर मैले त्यो सँगसँगै फेरि अब यसरी
समय त फेरि पनि दलसँग माग्ने हो तपाईँहरूले त।
राख्नुहोस् है एकैछिन है, यो ज्वरो कताबाट हो, ओके सबै बताउनु, ओके।
होइन, उहाँले
अब यो सबै कुरा चाहिँ कहाँ हुन्छ भन्नुहुन्छ भने त्यताबाट पनि बोल्न पाएको हुँदैन एउटातर्फ, अर्को तर्फबाट यताबाट नि अङ्कुश लगाइयो भनेदेखि चाहिँ के बोल्ने भन्ने कुरा चाहिँ हुन्छ भन्न खोजेको।
यहाँ त कसले अङ्कुश लाउँछ र?
तपाईँले अघि भने जस्तै दलसँगकै कुरामा पनि मैले तपाईँलाई दलसँगको कुरा गर्न खोजेको, तपाईँले सोधेको प्रश्नको जवाब मैले दिएको।
दलसँग समय माग्ने हो क्या।
अब रह्यो अर्को कुरा यो सभापतिले प्रधानमन्त्रीलाई अङ्कुश लगाइयो भन्ने भाष्य त्यो सही हुँदैन। त्यो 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 चाहिँ त्यो त्यो शब्द अलिक मिलेन भन्ने जस्तो लाग्छ मलाई त्यो। किन भन्नुहुन्छ भने त्यसमा मेरो कुरा चाहिँ के भने रासपाको सरकार हो, हामी दलीय संसदीय अभ्यासमा छौँ हामी। त्यो हुँदै गर्दा के हुन्छ भने रासपाको घोषणापत्र हामीले निर्वाचनको समयमा हाम्रो सरकारले यो यो काम गर्छ भनेर हामीले कुनै व्यक्तिले दिएको होइन, त्यो पार्टीले हामी यो यो काम गर्छौँ है भनेर प्रतिबद्धता पत्र जनतामा लगेको, त्यही कुरालाई जनताले अनुमोदन गरेर सरकार बनाउने अवस्था बनाएर पठाएको। पठाइसकिसकेपछि त्यसको चेकअप ब्यालेन्स या घोषणापत्र अनुसार काम भयो कि भएन भन्ने कुराको लेखाजोखा गर्ने भनेको पहिलो दायित्व भनेको सरकारको दलको हुन्छ, उसले गर्नुपर्छ। विगतको अभ्यासहरू के रह्यो भन्नुहुन्छ भने सरकार बन्ने, सरकार बनिसकेपछि सरकारको घोषणापत्र अनुसार काम भयो कि भएन भनेर न मिडियाले खोज्ने न त पार्टीले नै गर्ने, त्यो अभ्यास थिएन।
खोज्थे मिडियाले खोज्ने,
तर होइन, मिडियाले थोरैमा त्यो चेत हुन्थ्यो, त्यो धेरैमा तपाईँमा थियो भन्ने बित्तिकै सबैमा थियो भन्ने कुरा थिएन, सबैमा त्यो चेत हुँदैन थियो।
सधैँ सधैँ खोज्छ मिडियाले त,
घोषणापत्रमा तैँले यो भनेको थिइस् नि भनेर आजसम्म कुनै पनि टक सोमा या कहीँ चाहिँ मैले यो प्रश्न गरेको चाहिँ धेरै सुनेको छैन। यो कुरा चाहिँ यथार्थ कुरा हो, यथार्थ कुरा तपाईँले गर्नुभयो होला, फेरि म तपाईँलाई त्यसमा म सबैलाई एउटै डालोमा लगेर तपाईँलाई मैले त्यसमा राखिनँ होइन, किनभने म आफै मिडियामा भएको कारणले गर्दा पनि मैले यो चिज तपाईँलाई मैले भनेको हो, त्यति चाहिँ जितेरै भनेको हो मैले यो कुरा।
धेरै धेरै भन्नु। ठिक छ, ठिक छ, ठिक छ।
अब रह्यो कुरा के भन्नुहुन्छ भने सरकारले यसपटक पार्टीले गर्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ 100 दिनको कार्यक्रममा पनि प्रतिबद्धता पत्रलाई नै ध्यानमा राख्यो, बाँकी अरू कार्यक्रममा बजेटमा पनि प्रतिबद्धता पत्रलाई नै प्राथमिकतामा राखेको छ। यो सबै कुरा हुँदै गर्दा त यो चेकअप ब्यालेन्सका लागि चाहिँ गर्नुपर्छ भने आज बालेन शाह प्रधानमन्त्री भएर यो नियम बनेर चाहिँ उहाँलाई घाँटीमा तरबार झुन्ड्याइएको होइन। यो चिज भनेको भोलि अर्को जो कोही प्रधानमन्त्री बन्दा पनि पार्टीप्रति उत्तरदायी हुनुपर्छ भन्नका लागि पनि यो चिज गरिएको हो होइन।
त्यो व्यक्ति हेरेर होइन, संस्थालाई
यो सरकार रासपाको हो, त्यस कारणले अनि रासपाले गर्ने निर्णय चाहिँ के हुन्छ भन्दाखेरि व्यक्तिगत निर्णय हुँदैन नि त, त्यो पनि त जनताकै लागि हुन्छ, पार्टी उसकै लागि हुन्छ। किनभने सरकार पार्टीको हो भनेदेखि उसले गर्ने निर्णय पनि जनताकै लागि हुन्छ। त्यस कारणले यसमा आशंका गर्नुपर्ने मैले चाहिँ देखेको छैन।
एउटा प्रश्न छ तपाईँलाई, यो एकैछिन एउटा प्रश्न।
नै भन्नेहरूले चाहिँ त्यो भनिरहेका छन्।
स्थानीय तहदेखि वडादेखि लिएर वडा अध्यक्षदेखि लिएर पालिका हुँदै प्रदेशदेखि केन्द्रसम्म पुग्दाखेरि आफ्ना र गोजीको भनेर भन्दै दिइने पत्रकारको नाममा बाँडिने पैसाको हिसाब किताब गर्यो भने कति अपचलन हुन्थ्यो भनेर त्यसको लेखाजोखा हामीले कहिले पनि हेरेनौँ, बुझ्नु भएन? त्यो लेखाजोखा होइन, मैले भने कुरा होइन, त्यही कारबाही छ।
अहिले त सरकार तपाईँहरूको छ, त्यो तिनीहरूलाई कारवाही गर्दै भइगयो नि,
कतिपय के हुन्छ भने तपाईँ मुटुको अपरेसन गर्नु छ भनेदेखि छातीमा पुवाल पार्नुपर्छ। छातीमा पुवाल किन पार्यो भनेर प्रश्न गर्यो भने मुटुको अपरेसन हुँदैन। त्यस कारणले गर्दा मुटुको अपरेसन गर्न पहिला छाती पुवाल पार्नुपर्छ। त्यस गर्दाखेरि अहिले केही हदसम्म यो रोकिँदाखेरि केही असरहरू परेको छ, तर लङ टर्म रोकिन्छ भन्ने मलाई लाग्दैन। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भन्नुहुन्छ भने कुनै पनि उद्योग, सञ्चार पनि उद्योग हो नि त, नाफाका लागि त निजी क्षेत्रले त नाफाको लागि गर्ने हो उद्योग। अनि नाफा कमाउँछु भन्ने मान्छेले राज्यले मलाई दिन्छ र म पत्रकार पाल्छु भनेर उद्यमीले चलायो सञ्चार गृह भनेदेखि त त्यो पनि राज्यले दिएको पैसामा गर्छु भन्यो भनेदेखि त एनटिभी दुई चार ठाउँमा शाखै खोलेर अरू गरे भइहाल्यो नि। नेपाल टेलिभिजन, रेडियो नेपाल जस्तो अरू खोलेर राज्यले सबै सञ्चार माध्यम लिए भइहाल्यो नि त। अनि फेरि कतिपय प्रश्न सुन्छु म कहीँ कहीँ गयो भने अब सरकारको विषयमा हामीले किन न्युज लेख्ने भन्छ। ए बाबा, पत्रकार भनेकै प्रतिपक्ष हो भनेदेखि सरकारको पक्षमा किन न्युज लेख्नु पर्यो? अनि पत्रकारले चाहिँ सरकारले या कुनै पनि स्थानीय तहले पैसा दियो भने पक्षमा लेख्ने, नभए विपक्षमा लेख्ने भन्ने त यो त सवाल जवाफै हुँदैन, सवाल जवाफै हुँदैन। र निजी क्षेत्रले पनि अधिकारहरूको कुरामा, संरक्षण गर्ने कुरामा, अरू के के कुरामा कानुनमा अभाव छन् त्यो कुरा पुरा गर्ने हो। तर पैसा दिएर चाहिँ दिनुपर्छ, लोक कल्याणकारी विज्ञापन दिनुपर्छ भनेर दावा गर्नु भनेको चाहिँ भोलि अरू पनि निजी क्षेत्रले, उद्योग कल कारखानाले, कुनै जुत्ता कारखानाले हामीलाई पनि पैसा दिए भनेर भन्यो भने त्यो अवस्था त्यो दिन के होला? त्यस कारणले अलिकति फरक यसलाई सोच्नुपर्छ।
टोटली दिनुहुन्न भन्ने तपाईँको
होइन, अहिले दिनु हुँदैन, दिनुपर्छ, कतिपय अवस्थामा संरक्षण गर्नुपर्छ, दिने कुराहरूमा दिनुपर्छ, प्रविधिमा सहयोग गर्न सकिन्छ कि, अरू दक्षता वृद्धिका लागि हामी तालिमहरू दिने कुराहरूमा राज्यले खर्च गर्नुपर्छ कि, त्यो चिजमा यस्तो यस्तो बोल्न नदिने भनेको होइन।
बोल्नै नदिने नियत राखेर।
बोल्न दिने त वाक स्वतन्त्रताको कुरा म पनि हिजोको दिनमा गर्दै आएको हो। प्रश्न सोद्धाखेरि प्रश्न जति पनि सोध्न पाइयो कि, किनभने प्रश्न सोधिएन भनेदेखि त उत्तर कहिले पनि पाइँदैन, सुशासन कहिले लागू नै हुँदैन। प्रश्न आफैमा आधा उत्तर हुन्छ। यदि प्रश्न सोधिएन भनेदेखि त अर्जुनले पनि प्रश्न नसोधेको भए भने त गीताको त रचनै हुँदैन थियो नि त। त्यस कारणले गर्दा प्रश्न आवश्यक हुन्छ। तर गाली चाहिँ गर्न पाइएन क्या, तर म अब त्यो बोल्न हुने बोल्न नहुने चाहिँ गर्न पाइएन भन्ने कुरा मात्रै हो। अरू चिजमा प्रश्न गर्न पाइयो, कठोर कठोर शब्द पनि राख्न पाइयो, कठोर शब्द पनि राख्न पाइयो, अभिव्यक्तिहरू दिन पाइयो, सबै कुरा।
त्यो त प्रेस काउन्सिल छ नि, प्रेस काउन्सिलले आफैले कुराकानी गर्न सक्थ्यो नि तपाईँहरूको।
अब बाँकी कुरा भनेको उहाँले त्यो हालेको कुरा प्रेस काउन्सिलसँग सम्बन्धित दर्ता नवीकरण थियो थिएन, उहाँका कुराको उहाँले जहाँबाट त्यो माध्यम प्रयोग गर्नुभयो भन्ने कुरा म जानकार छैन। यदि उहाँको त्यो माध्यमै पुरा प्रक्रिया गर्नुभएको भने प्रेस काउन्सिलबाट जानु पर्थ्यो, होइन भनेदेखि त उहाँले त्यो प्रक्रिया गर्नुभएको भने त फौजदारी अभियोग त लाग्छ नि त, त्यो त अर्को वर्षबाट त गइहाल्छ नि, जाँदैन र, त्यो त स्वाभाविक हो नि त।